म चाहिँ अब चाहिँ I will use my advantage of my Nepali knowledge, Nepali, sorry for our colleagues, you know what I'm talking. यसमा चाहिँ के छ भने साथीहरूलाई चाहिँ हामीले नेपालमा हेल्थ प्रमोसनको ओभरअल पिक्चर लिन खोजेको। हामीले चाहिँ दुईवटा कुरो, एउटा हामीले नेपालमा हेल्थ प्रमोसनलाई कसरी पढाइन्छ भनेर हेऱ्यौँ, त्यो भएर हामीले 37 करिकुलमहरू रिभ्यू गऱ्यौँ। र अनि नेपालमा हेल्थ प्रमोसनलाई कसरी लिएको छ पोलिसीमा, हेल्थ पोलिसीमा भनेर पोलिसीको रिभ्यू गऱ्यौँ। त्यसको डिटेल रिपोर्ट साथीहरूलाई चाहनुहुन्छ भने उपलब्ध गराउन सक्छौँ, हामीसँग छ। केही आर्टिकलहरू पनि पब्लिस भइसकेको छ। र अर्को कुरो हामीले के गर्यौँ त भन्दाखेरि हेल्थ एउटा कम्युनिटी लेभलमा हेल्थ प्रमोटर राख्यो भने, एउटा भिडिसीमा एउटा हेल्थ प्रमोटर राख्यो भने त्यहाँको स्वास्थ्य आउटकममा के परिवर्तन हुन्छ भनेर हामीले हेऱ्यौँ। जुन हाम्रो जेनले प्रेजेन्ट गर्नुभयो, फर्पिङमा हामीले एक्सपेरिमेन्ट गऱ्यौँ, त्यसको कन्ट्रोल चाहिँ हाम्रो एउटा साँखुतिर थियो, एउटा एरियामा इन्टरभेन्सन गऱ्यौँ, एउटा एरियामा कन्ट्रोल राख्यौँ। त्यसै गरेर अहिले के त भने एकातिर सर्भिस नहुने, अर्कोतिर सर्भिस भएर पनि युटिलाइज नगर्ने समस्या भएको हुँदा नवलपरासीमै चाहिँ हेल्थ प्रमोटर राख्यो भने सर्भिस युटिलाइजेसनमा के इम्प्याक्ट हुँदो रहेछ भनेर चाहिँ हामीले राख्यौँ। त्यो सबै ठाउँमा पोजिटिभ कुराहरू आयो र त्यही कुराहरूलाई चाहिँ अब हामीले चाहिँ के कुन कुन रूपमा एड्रेस गर्न सकिन्छ भनेर चाहिँ हामीले एउटा चाहिँ नेपालमा हेल्थ प्रमोसनको पोजिसन कस्तो हुनुपर्छ भनेर जुन ग्रिन ताराले लिड गरिरहेछ, हामी इन्भल्भ भएको छौँ, त्यो छ। र मेरो भागमा अलिकति भिन्न कुरो चाहिँ त्यसको कन्टेक्स्टमा नेपालको हेल्थ पोलिसीको ओभरअल पिक्चर चाहिँ कसरी हेल्थ पोलिसी ड्रिभन भयो र हामी बाहिरको रिसर्चरले नेपालको हेल्थ पोलिसीलाई कसरी देख्यौँ र हेल्थ पोलिसीको चाहिँ इस्यु के हो भनेर चाहिँ अलिकति छुने प्रयास गरेको छु मैले यसमा। र हामीले नेपालको हेल्थ सिस्टम हेऱ्यो भने यहाँ मलाई भन्दा यहाँहरू धेरै विज्ञ हुनुहुन्छ, धेरै साथीहरू हेल्थ पोलिसीमा, हाम्रो धेरै सरहरू हेल्थ पोलिसीमा चाहिँ काम गरिरहनु भएको छ, मलाई पढाउने टिचरहरू हुनुहुन्छ हेल्थ पोलिसीको बारेमा। नेपालमा चाहिँ के भने मैले अरू देशमा काम गरेको, अरू देशको पोलिसी रिभ्यू गरेको तुलनामा नेपालमा हेल्थमा ठुलो प्रोग्रेस भएको छ। हामीसँग हेल्थ सिस्टम 50 वर्ष पहिला केही पनि थिएन। 50 वर्षको बिचमा नेपालले जुन हेल्थमा प्रोग्रेस गर्यो, जुन हेल्थ सिस्टममा प्रोग्रेस गर्यो, त्यो एकदमै ठुलो छ र त्यसले धेरै कुरो प्रोग्रेस गरेको छ। हामीले एक दुईवटा डाटै हेर्ने हो भने पनि इन्फेन्ट मोर्टालिटी, चाइल्ड मोर्टालिटी घटेको छ, होइन, न्युट्रिसन, मालन्युट्रिसन घटेको छ, त्यसपछि फ्यामिली प्लानिङ युज बढेको छ, फर्टिलिटी घटेको छ। त्यो भएर चाहिँ मतलब चाहिँ के त भन्दाखेरि धेरै कुराहरू चेन्ज भएको छ। र हामीले नेपालको अहिले हामीले हेल्थ पोलिसी रिभ्यू गरेको चाहिँ के त भन्दाखेरि हेल्थ पोलिसी बनाउन बेरियर च्यालेन्जेस के थियो, हेल्थ पोलिसीलाई चाहिँ अनि भोलि नयाँ बन्ने अब हाम्रो चाहिँ फेडरल स्ट्रक्चरमा देश जाँदैछ, फेडरल स्ट्रक्चरमा कस्तो किसिमको हेल्थ पोलिसी उपयुक्त हुनसक्छ, हाम्रो अनुभव के छ त भनेर सेयर गरेर चाहिँ यो चाहिँ फाइनल प्रेजेन्टेसन यो हामीले गरेको हो। यो हामीले यो नेपालको हेल्थ पोलिसी रिभ्यू चाहिँ कसरी गऱ्यौँ त भन्दाखेरि हामीले मेनली लिट्रेचर हेऱ्यौँ, नेपालमा भएको पोलिसी र इन्टरनेसनल लिट्रेचर हेऱ्यौँ र हामीले विभिन्न स्टेक होल्डरहरू, यहीँ पनि कति साथीहरू हुनुहुन्छ, त्यो यो मिटिङमा एटेन्ड गर्नुभएको थियो पहिला हाम्रो विभिन्न लेभलको मिटिङमा। र अनि हामीले विभिन्न नेपालको स्वास्थ्य मन्त्रालयमा इन्भल्भ हुने विभिन्न साथीहरूलाई हेल्थ पोलिसीको बारेमा अलिकति चाहिँ एक्सपर्ट ओपिनियनहरू पनि लियौँ। र त्यसपछि आएर चाहिँ के त भन्दाखेरि अनि हाम्रो टिम, हाम्रो जुन यसमा काम गर्ने रिसर्चर टिमहरू छ, यो टिम चाहिँ हामीले यहाँ काम गर्दा त ठुलो टिम भइसकेको छ, त्यो टिममा चाहिँ हामीले चाहिँ मतलब गऱ्यौँ। यो चाहिँ जस्ट हामीले चाहिँ काम गरेको एउटा चाहिँ इडविन र मैले हिजो बेलुका बसेर हामीले कति साथीसँग कतिवटा नेपालको आर्टिकल लेखेछौँ भनेर लिस्ट बनाएको, करिब 70 जनाभन्दा बढी एकाडेमिक्सहरूसँग हामीले करिब नेपालको बारेमा 100वटा, 120भन्दा बढी चाहिँ हेल्थ सम्बन्धी आर्टिकल पब्लिस गरेका रहेछौँ। र त्यसको हाम्रो अनुभवको आधारमा एउटा चाहिँ बाहिरको रिसर्चरले एउटा चाहिँ नन बायस भइकन हेर्दाखेरि के देख्यौँ त भन्ने कुरोलाई हामीले समेट्न खोजेका छौँ। र हामीले हाम्रो रेन्ज, वाइड रेन्ज अफ जस्तो रोड ट्राफिक एक्सिडेन्टदेखि, होइन, अनि त्यसपछि इन्फर्मल पेमेन्ट थापाथली हस्पिटलमा कसरी हुन्छ भन्नेदेखि लिएर गएर एन्टिनेटलमा कसरी असर गर्छ भन्नेदेखि लिएर गएर किन यहाँ धेरै वुमेनहरूले सुसाइड गर्छ भन्ने रेन्जका आर्टिकलहरू हामीले सकभर इन्टरनेसनल जर्नलमा र सके भने नेपाली जर्नलमा पनि पब्लिस गर्ने प्रयास गरेका छौँ र त्यो चाहिँ जस्ट एक्जाम्पलहरू हो। र अब नेपालको पोलिसी, हेल्थ पोलिसीको कुरा गर्दा दुईवटा पोलिसीको यहाँ म अलिकति हाइलाइट गर्न चाहन्छु। हाम्रो नेपालमा जब बहुदल आयो, बहुदल आएपछि 1991मा चाहिँ एउटा चाहिँ नेपालको लङ टर्म हेल्थ पोलिसी आयो र त्यो हेल्थ पोलिसी चाहिँ नेपालको हेल्थ डेभलपमेन्टमा एक किसिमको चाहिँ के भन्दाखेरि ठुलो योगदान दिएको छ त्यसले। जब चाहिँ त्यतिखेर चाहिँ बहुदल आएपछि मतलब अन्तरिम सरकार बन्यो, त्यसपछि कङ्ग्रेसको सरकार बन्यो, त्यसलाई इम्प्लिमेन्ट गर्न, त्यसमा चाहिँ हेल्थ पोलिसीमा नेपालमा अहिले नेपाल चाहिँ यहाँहरू हामीलाई सबैलाई थाहा छ, मिलेनियम डेभलपमेन्ट गोल एचिभ गर्ने देशमध्ये म्याटर्नल र चाइल्ड हेल्थमा नेपाल पनि हो। हाम्रो इकोनोमिक ग्रोथ नहुँदा नहुँदै पनि र हामीमा कन्फ्लिक्ट र अरू हुँदाहुँदै पनि नेपालले चाहिँ किन मिलेनियम डेभलपमेन्ट गोल एचिभ गर्यो भनेर अहिले संसारभरिको इन्ट्रेस्टिङ विषय छ। मैले पनि विभिन्न देशमा विभिन्न ठाउँमा यो विषयमा धेरैचोटि चाहिँ मतलब चाहिँ डिस्कस गरेँ, प्रेजेन्टेसन गरेँ। र त्यो चाहिँ के त भन्दाखेरि मलाई के लाग्छ भने त्यो चाहिँ 1991को पोलिसीको ठुलो then छ। त्यसमा स्पेसल्ली कम्युनिटी लेभलमा जुन एफसिएचबी राख्ने प्रोभिजन भयो, हेल्थ पोस्टलाई एक्सपान्ड गर्ने प्रोभिजन भयो, सब हेल्थ पोस्ट प्रत्येक गाविसमा चाहिँ सब हेल्थ पोस्ट राख्ने प्रोभिजन भयो, यी कुराहरू चाहिँ हामीले 1991को पोलिसीमा धेरै पोजिटिभ पक्ष देख्यौँ र त्यसको किन भन्दा त्यसको रिजल्ट देख्यौँ हामीले त्यसमा चाहिँ। त्यस्तै गरेर के त भन्दाखेरि यो हेल्थ पोलिसीमा चाहिँ के त भन्दा प्राइभेटाइजेसनलाई इन्करेज गरेर प्राइभेटाइजेसनको चाहिँ मतलब अरू प्राइभेट सेक्टरहरू पनि ओपन भयो, मेडिकल कलेजदेखि लिएर गएर अरू प्राइभेट हेल्थ केयर प्रोभाइडरहरू पनि ओपन भयो। त्यसले गर्दाखेरि चाहिँ के त भन्दाखेरि हाम्रो पोजिटिभ पक्ष भयो। एट the same time त्यसले केही कुरो चाहिँ के त भन्दाखेरि ग्याप अथवा विकृति पनि ल्याएको छ। धेरै कुराहरू हामीले त्यसलाई कन्ट्रोल अथवा चाहिँ कन्ट्रोल मेकानिजममा राख्न सकेनौँ। र म केही एक्जाम्पलहरू यहाँ ल्याउन चाहन्छु, जस्तो चाहिँ प्राइभेटाइजेसनको कुरोलाई रेगुलेट गर्न नसक्ने देशहरूमध्ये अहिले इन्टरनेसनल रिभ्यू भएको थियो, नेपाल पनि पर्छ। भनेको अर्थ त्यो अब चाहिँ हेल्थ र एजुकेसनमा प्राइभेटाइजेसनको चाहिँ नेपालको इन्फ्लुएन्स चाहिँ अब यो कसरी म्यानेज गर्ने भन्ने कुरो ठुलो च्यालेन्ज छ। अब हुने सरकारलाई, अब हुने सरकारलाई यसमा चाहिँ ठुलो च्यालेन्ज पनि छ। र अब के त भन्दाखेरि हामीले 91को पोलिसीमा पनि केही ग्यापहरू चाहिँ मतलब चाहिँ अहिले हाम्रो साथीहरूले देख्नुभयो। हेल्थ प्रमोसनकै कुरा गऱ्यो भने मोर एजुकेसनल एप्रोचलाई र बिहेभियर चेन्ज एप्रोचको केही हदसम्म चाहिँ धेरै एड्रेस गरेको छ। र प्रब्लम चाहिँ कस्तो छ भन्दाखेरि जब प्रब्लम हुन्छ त्यसलाई डिल गर्ने रियाक्टिभ टाइपको चाहिँ मतलब के त भन्दाखेरि स्ट्राटेजी देखिन्छ र त्यसलाई त्यो हुनै नदिनलाई चाहिँ मतलब चाहिँ प्रोएक्टिभ टाइपको चाहिँ स्ट्राटेजी चाहिँ कम भएको छ। हामी भिटामिन ए को क्याप्सुल बाँड्छौँ, भिटामिन ए को भने एजुकेसन त दिन्छौँ, तर इन्भाइरोमेन्ट सोसियल चेन्ज एस्पेक्टलाई चाहिँ एड्रेस गर्नलाई स्पेसिफिक प्रोग्रामहरू, स्पेसिफिक डिटेलहरू त्यो पोलिसीमा देखिँदैन। र त्यस्तै गरेर चाहिँ के भन्दाखेरि हामीले भने हेल्थ प्रमोसन अथवा चाहिँ हेल्थ क्याम्पेन चाहिँ के भने मोर थेरापेटिकमा फोकस भएको छ। र त्यसपछि आएर के त भन्दाखेरि अर्को चाहिँ के भने नेपालको हेल्थ पोलिसी बन्ने कुरोमा चाहिँ यहाँको एउटा मेजर च्यालेन्ज हामीले के देख्यौँ भने पोलिसी हेर्दा इन्टरनेसनली कम्पेयर गर्दा पनि राम्रो छ, तर इम्प्लिमेन्टेसन पक्ष चाहिँ विक छ। त्यो इम्प्लिमेन्टेसन पक्ष विक हुनुको कारण म अलिकति टच गर्न चाहन्छु। त्यसमा चाहिँ के त भन्दाखेरि चाहिँ यो हामीलाई चाहिँ त्यहाँ चाहिँ नम्बर अफ चाहिँ के त भन्दाखेरि चाहिँ च्यालेन्जहरू छ। एक, हाम्रो नेपालको हेल्थ पोलिसी कसरी बनेको हो रहेछ भनेर हामीले केही स्टेक होल्डरसँग इन्टरनेसनल लिट्रेचर र केही रिभ्यू गऱ्यौँ र हाम्रो मेनली ऊ चाहिँ के भन्दाखेरि ग्लोबल्ली के इनिसिएसन आउँछ, सेफ मदरहुड भन्यो safe motherhood, health for all भन्यो health for all, millennium development भन्यो मिलेनियम डेभलपमेन्ट। हाम्रो देशको निड चाहिँ के हो त, हामीलाई त्यही कुरो फिट छ कि हाम्रो आफ्नै स्ट्यान्ड छ त भन्ने कुरो चाहिँ छैन। जति पनि जहाँ अब चाहिँ हाम्रो जेनेभामा जे चेन्ज हुन्छ हाम्रो यहाँ चेन्ज भइहाल्छ, that's good एउटा लेभलमा, तर that's not always good है, त्यो एउटा पक्ष। अर्को कुरो के छ भने मल्टिनेसनल र बाइल्याटरल अर्गनाइजेसनहरूको सेन्टरमा जस्तो चाहिँ WHO, DFID, USAID अरू अर्गनाइजेसनहरू छ, सेन्ट्रल लेभलमा जे किसिमको पोलिसी चेन्ज भएको छ हामीले त्यो कोरिलेट गर्न खोज्यौँ नेपालको पोलिसी चेन्जको सम्बन्ध ठ्याक्कै मिल्छ। त्यहाँ चाहिँ ल अब हामीले चाहिँ हेल्थ सिस्टम स्ट्रेन्थेनिङ गर्ने भनेर डिएफआइडीले चाहिँ निर्णय गर्छ, अनि हाम्रो यहाँ हेल्थ सिस्टम स्ट्रेन्थेनिङको प्रोग्राम इन्टरभेन्सन सुरु हुन्छ। भनेपछि मल्टिनेसनल र बाइल्याटरल अर्गनाइजेसनहरूको त्यसमा ठुलो इन्फ्लुएन्स छ र आइएनजिओहरूको इन्फ्लुएन्स छ। र के त भन्दाखेरि त्यसभित्र पोलिसीभित्र पनि यहाँ चाहिँ रिसर्चर र डाटाको भन्दा एडभोकेसी ग्रुपको ठुलो इन्फ्लुएन्स छ। त्यहाँ किन भन्दाखेरि त्यहाँ चाहिँ के हामीलाई जरुरी छ भनेर जसले एडभोकेट गर्न सक्यो, माग्न सक्यो, डेमोन्स्ट्रेसन गर्न सक्यो, त्यो कुरोहरू एड्रेस भएको छ। र त्यस कारण चाहिँ के त भन्दाखेरि कि हेल्थ वर्करको नि केही स्टाफहरूको इन्भल्भमेन्ट छ, न कि सबै लेभलको। यसमा मेजर हामीले च्यालेन्ज के देख्यौँ भने इभिडेन्स बेस, हामीलाई साँच्चीकै चाहिएको त के हो त, हामीलाई त्यो चाहिँ हाम्रो ग्रासरुट लेभल ड्रिभन हुने कि हाम्रो चाहिँ इन्टरनेसनल ड्रिभन हुने डिबेटको विषय हो। र तर मलाई के लाग्छ भने त्यो दुइटैको मर्जिङ गर्ने तरिका चाहिँ के हो त भन्ने कुरो चाहिँ एउटा चाहिँ ठुलो चाहिँ मतलब चाहिँ च्यालेन्ज छ। र अब त्यो चाहिँ हामीले 91को र इभन 2014को जुन हेल्थ पोलिसीको कुरा गऱ्यौँ त्यसको पनि मैले अलिकति टाइम नभएले डिटेलमा जान चाहन्न। र अहिलेको परिस्थितिमा के छ त भन्दाखेरि हेल्थलाई हाम्रो नयाँ कन्स्टिट्युसनले एकदम पोजिटिभ लिएको छ। I would like to congratulate our health minister who was very active to make a good constitution and also the if you हामीले हेल्थ हेऱ्यौँ भने हेल्थलाई चाहिँ यति धेरै रूपमा चाहिँ हामीले त्यहाँ हाम्रो एउटा आर्टिकल पनि लेखाएको थियौँ, हामीले नेदरल्यान्डको, अमेरिकाको र अरू केही देशको चाहिँ कन्स्टिट्युसनमा हेल्थलाई कसरी ल्याएको छ अनि हामीले चाहिँ कसरी ल्याएको छ भनेर यहाँ मेरो कलिग्स प्रमोद, अरू साथीहरू पनि हुनुहुन्छ। हामीले त्यसको आर्टिकल लेख्ने दिनमा भीमसेन सर लगायत अरू साथीहरू। त्यसमा चाहिँ के त भन्दाखेरि त्यसमा चाहिँ बेसिक हेल्थ चाहिँ एउटा फन्डामेन्टल ह्युमन राइट हो भनेर चाहिँ एड्रेस गरेको छ। त्यसपछि आएर इमर्जेन्सी केयरलाई चाहिँ एड्रेस गरेको छ। अन्डर प्रिभिलेज अनि त्यही मतलब चाहिँ डिप्राइभ पपुलेसनलाई हेल्थ सर्भिसको राइट दिएको छ। र त्यति मात्रै नभएर के त भन्दाखेरि विभिन्न आर्टिकल कन्स्टिट्युसनको सेभरल आर्टिकलमा 7 भयो, 18, 28, 35 विभिन्न आर्टिकलहरूमा चाहिँ हेल्थलाई चाहिँ कन्स्टिट्युसनमा, सरी, कन्स्टिट्युसनमा हेल्थलाई एकदम इम्पोर्टेन्ट दिएको छ। यो चाहिँ के त भन्दाखेरि अब हामीलाई हेल्थलाई चाहिँ भोलि पोलिसी बनाउन, स्ट्राटेजी बनाउन, इम्प्लिमेन्टेसन बनाउन, प्लान बनाउनलाई इनफ रुम छ भने हेल्थले त्यति धेरै चाहिँ पोलिसीले, कन्स्टिट्युसनले चाहिँ स्पेस दिएको छ। त्यो चाहिँ मतलब के त भन्दाखेरि एकदमै राम्रो छ। अनि यसमा यहाँहरूले चाहिँ अनि हामीले डिटेलमा लेखेका छौँ हेल्थ पोलिसीमा चाहिँ अहिलेको कन्स्टिट्युसनमा हेल्थ पोलिसीलाई कसरी लिएको छ भनेर चाहिँ यहाँहरूले चाहिँ चाहनुभयो भने यो आर्टिकलमा हामीले सकभर एड्रेस गर्ने प्रयास गरेका छौँ। र तर अब हाम्रो अहिलेको संविधान त भयो, त्यसपछि हाम्रो नयाँ पोलिसी नै आयो, हाम्रो अहिलेको हेल्थमा रियल च्यालेन्ज चाहिँ के हो र त्यसमा हेल्थ प्रमोसनले के गर्न सक्छ भन्ने कुरो चाहिँ हाम्रो हेल्थ प्रमोसनको थिम भएको हुनाले म हाइलाइट गर्न चाहन्छु। र हाम्रो अहिलेको करेन्ट च्यालेन्ज भनेको हामी सबैलाई थाहा छ, एकातिर हामीसँग गाउँमा अझै पनि पुरानो कम्युनिकेबल डिजिज इभन सहरमा पनि छ, टाइफाइड, टिबी, मलेरियादेखि लिएर भएर भने अहिले फेरि अर्बन एरियाहरूमा चाहिँ नन कम्युनिकेबल डिजिज पनि बढेको छ। र रोड ट्राफिक एक्सिडेन्ट पनि part of the non communicable disease भए पनि रोड ट्राफिक एक्सिडेन्ट नेपाल चाहिँ हामी सबैलाई थाहा छ one of the worst country in the world in the road traffic accident, होइन? हामी त्यो अवस्था छ भने त्यो छ। अर्को कुरो, अर्को हाम्रै अझै पनि स्वास्थ्य मन्त्रालयमा काम गर्ने साथीहरूलाई, मन्त्रीज्यूलाई पनि यसमा अवगत छ, हामी अझै पनि हाम्रो हेल्थको बजेट धेरै फरेन सपोर्टमा डिपेन्ड छ र त्यसको चाहिँ एउटा छ। र अर्को कुरो चाहिँ प्राइभेटाइजेसनले एक किसिमको पोजिटिभ मान्छेलाई एक्सेस गराएको छ, तर अर्को एट the same टाइममा चाहिँ के त भन्दाखेरि प्राइभेटाइजेसनको कारणले प्राइभेटाइजेसन हुने बित्तिकै that's business, business भएपछि अर्बन सेन्ट्रिक छ। मेडिकल कलेजको हामीले चाहिँ प्रत्येक महिना सुन्छौँ अनसन र चाहिँ मतलब चाहिँ के हो नीति र नियमको कुराहरू, अनि यसले गर्दाखेरि अब यो प्राइभेट मेडिकल कलेजहरूको एकातिर मान्छेलाई ट्रेन गर्न जरुरी छ, आवश्यक छ, अर्कोतिर चाहिँ मतलब चाहिँ यो चाहिँ हाई र मिडल क्लासले मात्रै एक्सेस गर्ने भने लोवर क्लासको मान्छेले कसरी एक्सेस गर्ने भन्ने कुरो च्यालेन्ज छ हाम्रो हेल्थ सिस्टममा। त्यस्तै गरेर के त भन्दाखेरि हाम्रो सबैलाई थाहा छ हाम्रो जोग्राफिकल डिस्ट्रिब्युसन र चाहिँ दुर्ग उसले गर्दाखेरि एउटै देशमा बस्ने नागरिक, एउटै देशमा ट्याक्स तिर्ने, उत्तिकै उही देशको चाहिँ कन्स्टिट्युसन मान्ने हेऱ्यो भने तपाईँको मुगुको एउटा गाउँ र भक्तपुरको एउटा गाउँमा 15 वर्षको लाइफ एक्सपेक्टेन्सी डिफ्रेन्ट छ। एउटै जिल्ला गोर्खामा हेर्नुभयो भने गोर्खाको सदरमुकाम र दुर्गममा 10 वर्षको लाइफ एक्सपेक्टेन्सी डिफ्रेन्ट छ। भनेको अहिलेको हाम्रो च्यालेन्ज भनेको के भन्दाखेरि एकदमै ठुलो चाहिँ मतलब के भन्दाखेरि इनइक्वालिटी छ। Inequality in that sense of utilization, in the sense of the service, मतलब रिच र पोरको बिचमा ग्याप छ र होइन त्यसले गर्दाखेरि अहिलेको हाम्रो पुरानो चाहिँ कन्स्टिट्युसन, सरी, पोलिसीले, एक्टिभिटीले त्यो एड्रेस गर्न सकेन। म तपाईँलाई हामीले सक्सेस भनेको एउटा इक्जाम्पल दिन चाहन्छु। हाम्रो नेपालमा एन्टिनेटल चेकअप गर्ने, 4 अथवा माथि एन्टिनेटल चेकअप गर्ने तपाईँले हेर्नुभयो भने बढेको छ। ए हामीले we are doing very well, किन भन्दा हामीले चाहिँ कहिले काहीँ पुरस्कार पनि पाउँछौँ। तर त्यो बढेको को मान्छेमा कारणले त्यो बढेको हो भनेर त्यसलाई माइक्रो लेभलमा हेऱ्यौँ भने धनी 10-20% मान्छे र गरिब 20% मान्छेमा हेऱ्यौँ भने पहिला तपाईँको चाहिँ हेर्नुहोस् डिफ्रेन्ट चाहिँ कति 1996मा चाहिँ मतलब चाहिँ डिफ्रेन्ट यति थियो भने अहिले गएर यो डिफ्रेन्ट बढेर यति भएको छ। भनेको अर्थ ग्याप त त्यो सर्भिस हामीले प्रोभाइड गरेको सर्भिसको बेनिफिट त हाम्रो मिडल क्लास र अप्पर क्लासको मान्छेले युटिलाइज गरेको छ, त्यस कारण their health is improving. त्यो डाटाले गर्दा हाम्रो नेसनल तथ्याङ्क राम्रो देखिन्छ। तर साँच्चीकै हामीले माइक्रो लेभलमा डाटालाई एनालाइसिस गर्ने हो भने त तल्लो लेभलमा नबढेको होइन, केही इम्प्रुभ भएको छ, तर इम्प्रुभमेन्ट हुने गति चाहिँ माथिल्लो लेभलको मान्छेमा चाहिँ बढी छ। योलाई कसरी मिनिमाइज गर्ने? कुनै पनि देशमा जब यो ग्याप चाहिँ बढ्दै जान्छ त्यसले चाहिँ हेल्थ इनइक्वालिटी बढाउँछ। हेल्थ इनइक्वालिटी बढायो भनेदेखि हाम्रो चाहिँ अहिले एकजना सेफिल्डमा पढ्ने भाइले चाहिँ हेल्थ इनइक्वालिटी राम्रो थेसिस लेखाएको थियो उसले, अनि यी कुराहरूलाई हामीले त्यतिखेर नै हाइलाइट गरेका थियौँ। अनि त्यसपछि आएर चाहिँ यो चाहिँ अहिले हाम्रो चाहिँ हेल्थको च्यालेन्ज हो। हामीले त्यस कारण चाहिँ यी कुराहरूलाई कसरी एड्रेस गर्ने हाम्रो च्यालेन्ज छ। र एउटा म जस्ट म यहाँ कतिपय साथीहरू हामी पोलिटिकल छौँ, तर पनि पोलिटिकल कारणले होइन, म चाहिँ एउटा हामीलाई सबैले भन्ने च्यालेन्ज चाहिँ के हो भने हामीसँग पैसा छैन, गरिब देश हो, त्यस कारण चाहिँ हामीले इम्प्रुभ गर्न सकेनौँ भन्छ। तर के त भन्दाखेरि पैसाले मात्रै हेल्थ सिस्टम राम्रो हुन्छ भन्ने छैन, धनी हुँदामा मात्रै हेल्थ राम्रो हुन्छ भन्ने छैन। त्यसमा म चाहिँ एउटा क्युबा र अमेरिकाको जस्ट एउटा इक्जाम्पल मैले क्युबाको केस स्टडी गरेको कारणले दिन चाहन्छु, न कि क्युबाको पोलिटिकलमा कुनै मान्छेको एग्री अथवा डिसएग्रीको कारणले होइन, जस्ट कस्तो किसिमको हेल्थ मोडल नेपालमा उपलब्ध हुनसक्छ कि भनेर इक्जाम्पल दिनको लागि तपाईँले क्युबामा हेर्नुभयो भने पर व्यक्ति पर इयर $300 खर्च गर्छ क्युबन सरकारले। अमेरिका, क्युबा र अमेरिका 50 वर्षसम्म बोलचाल बन्द भयो, एकअर्कामा धनी भयो, मतलब चाहिँ शत्रु भए होइन, काम गरेछ। अमेरिकामा हेऱ्यो भने हेल्थमा करिब 17-18 हजार डलर, सरी, $7,000 पर पर्सन पर इयर खर्च गर्छ। तर तपाईँले दुईवटा देशको आउटकम हेर्नुभयो भने यहाँ तपाईँले लाइफ एक्सपेक्टेन्सी हेर्नुभयो भने उनीहरूले खर्च गरेको लाइफ एकातिर छ, लाइफ एक्सपेक्टेन्सी अर्कोतिर छ। चाहिँ हेर्नुभयो भने क्युबामा अमेरिकाको भन्दा क्युबेन पिपुलको लाइफ एक्सपेक्टेन्सी बढी छ, इन्फेन्ट मोर्टालिटी कम छ, म्याटर्नल मोर्टालिटी कम छ, मेन्टल हेल्थ स्टाटस राम्रो छ। कुनै पनि हेल्थको इन्डिकेटर एपार्ट फ्रम एकदम सोफिस्टिकेटेड ट्रिटमेन्ट गर्ने, रोबोटबाट अपरेसन गर्ने उनीहरूसँग छैन। ठुल्ठुला कम्प्लिकेटेड ट्रिटमेन्ट गरेर उनीहरू पनि पैसा लिएर अमेरिकै जान्छन्। त्यो भने कति 0.1% जनता हुन्छ। 99.9% मान्छेलाई त त्यहीँ सर्भिस दिएको छ। तिनीहरूको सिस्टम पनि के त भन्दाखेरि त्यहाँ डाक्टरहरूको हाइराकी छैन। डाक्टर हुनु, स्कुलको टिचर हुनु, नर्स हुनु, एउटा चाहिँ हुनु सेम पेसा हो, ड्राइभर हुनु इक्वली लिएको छ मान्छेले। भनेर त त्यो किसिमको हाइराकीलाई मिनिमाइज गरेर रियल फ्यामिली डक्टर दिन उनीहरूले सफल भए। त्यस कारण चाहिँ सोसियल मोडलको हेल्थ केयरले कहिलेकाहीँ थोरै पैसा खर्च गरेर पनि मतलब के त भन्दाखेरि चाहिँ इम्प्रुभ गरेको इक्जाम्पलहरू चाहिँ छ। यस्तो थुप्रै देशमा इक्जाम्पल छ। तपाईँ जुन देशमा हेल्थ इनइक्वालिटी बढी छ त्यो देशमा पोर हेल्थ आउटकम छ, त्यो युनिभर्सल्ली प्रुभ भइसकेको छ अहिले। भनेपछि यस्ता कुराहरूलाई हामीले कसरी एड्रेस गर्ने भनेर। र अब हामीलाई अहिले के त भन्दाखेरि अपर्च्युनिटी पनि छ। त्यसलाई गर्दाखेरि के त भन्दाखेरि हाम्रो पोलिटिकल चेन्ज भए it's a right time to change to bring the new things होइन। हामी चाहिँ फेडरल स्ट्रक्चरमा जाँदैछौँ कुनै न कुनै तरिकाले होइन। हामीसँग पहिला डाटा थिएन, हामीसँग अहिले त डिएचएस डाटा अहिले हामीले हेर्न सक्छौँ कुन ठाउँमा कस्तो किसिमको प्रब्लम छ, कुनलाई चाहिँ के लान सकिन्छ भन्ने कुरो हामीसँग केही रिसर्च छ। र तीमाथि अर्को स्ट्रङली अहिले मलाई के हामीसँग यङ इनर्जेटिक र एउटा चाहिँ मतलब पोलिटिकल लिडरसिप हुनुहुन्छ जो आज हामीसँग पनि हुनुहुन्छ। भनेपछि हाम्रो यस्तो स्ट्रङ लिडरसिप भएको बेलामा हामीले हेल्थलाई इम्प्रुभ गर्ने यो राम्रो अपर्च्युनिटी पनि हो। त्यस कारण चाहिँ के त भन्दाखेरि हामीसँग एट the same time चाहिँ अपर्च्युनिटी पनि यसमा छ। र अब त्यसपछि अघि नै मैले कुरा गरेँ, हाम्रो किन चाहिँ हामीलाई इम्प्लिमेन्टेसन गर्न च्यालेन्ज भयो त भनेर चाहिँ हामीले केही साथीहरूसँग मतलब रिसर्चको सिलसिलामा लिटरेचर हेर्ने लगायत केही मान्छेहरूसँग चाहिँ हामीले यसको बारेमा पनि मतलब चाहिँ छलफल र चाहिँ हेरेको थियौँ। हामीले के पायौँ त भन्दाखेरि हाम्रो कतिपय पोलिसी एम्बिसियस छ, पोलिसीको लागि बनेको छ, त्यसको रियालिटी ग्राउन्डमा चाहिँ मतलब चाहिँ पुगेको छैन, डाटा रियालिटी छैन। त्यसपछि आएर ह्युमन रिसोर्स म्यानेजमेन्ट चाहिँ हामीले मेजर प्रब्लम देख्यौँ नेपालको हेल्थ केयर डेलिभरी सिस्टममा। ह्युमन रिसोर्स म्यानेजमेन्ट र हेल्थ सिस्टम चाहिँ स्ट्रेन्थ अझै गर्नुपर्ने चाहिँ हामीले देख्यौँ। र अर्को के त भन्दाखेरि कतिपय पोलिसी प्लानहरू बनाएको छ, त्यो चाहिँ कस्तो भने सेन्ट्रल लेभलमा र चाहिँ अब कतिपय साथीहरू यसमा एग्री नहुन पनि सक्नुहुन्छ। मैले अघि नै भने हामी एउटा रिसर्चरले जे देख्यौँ त्यो कुराहरू चाहिँ हामीले बोल्दैछौँ। र त्यस कारण चाहिँ के त भन्दाखेरि कतिपय रिसर्च बेस इभिडेन्स बेस छैन ती कुराहरू। र त्यो भएर कतिपय हाम्रो प्याकेज चाहिँ वान साइज फिट फर अलको कन्सेप्ट भने सबै जिल्लामा तपाईँको रोगको प्याटर्न केही भयो भने अलिकति केही औषधि जाने औषधिमा अहिले फरक भएको होला, तैपनि स्ट्रक्चर अर्गानोग्राम एक हिसाबले मोनिटर गर्ने हिसाबले बुझ्ने हिसाबले that's good, बाहिरको इभिडेन्सले पनि त्यो देखाउँछ। तर के त भन्दाखेरि त्यो चाहिँ टेलर भएन, उनीहरूको निड अनुसार भएन भन्ने चाहिँ अहिले इन्टरनेसनल इभिडेन्सहरूले प्रशस्त देखाउँछ। त्यस कारण चाहिँ हामीलाई तपाईँ चाहिँ अस्ति हामी एउटा एमपीहरूको एउटा चाहिँ इन्टरेक्सन कार्यक्रम थियो, त्यसमा भाग लिने मौका पाएको थिएँ। एकजना एमपीले के भन्यो भने हाम्रो उसमा चाहिँ कालाजार भन्ने चाहिँ कति पनि रोगै छैन त्यो जिल्लामा त्यो ठाउँमा, तर कालाजारको औषधि गएको रहेछ हेल्थ पोस्टमा भनेर सुनाउनु भयो। त्यो कारण पनि किन भन्दाखेरि हाम्रो चाहिँ त्यो पोलिसीमा कहाँ के कमजोरी भयो त्यो माइक्रो लेभलमा जान चाहन्न। त्यस कारण चाहिँ अझ हाम्रो चाहिँ बजेटरी पनि लिमिटेड रिसोर्स छ, बजेट छ भन्ने कुरो त हामी सबै एग्री छौँ। त्यसले एउटा म जस्ट एउटा चाहिँ हाम्रो चाहिँ एक्जाम्पल दिन चाहन्छु। हामीले मैले यहाँ कसैलाई ब्लेम गर्न लागेको होइन, मैले हेल्थ वर्करलाई, म पनि हिजो हेल्थ असिस्टेन्ट भएर काम गरेको, म त्यस्तै हेल्थ वर्कर थिएँ। त्यस कारण चाहिँ यो हाम्रो सिस्टम हेल्थ सिस्टमको एक्जाम्पल लिन लागेको। एकजना मान्छेले, एकजना हेल्थ पोस्ट इन्चार्जले एउटा हेल्थ पोस्टमा कति दिन काम गर्छ त सर्भिस दिनलाई भनेर हेर्दाखेरि मैले कति दिन काम गर्थेँ होला त्यहाँ गएँ भनेर हेर्दाखेरि हाम्रो 365 दिन हुन्छ एक वर्षमा। हामीले हेऱ्यौँ भने त्यहाँ चाहिँ 30 दिन त हाम्रो चाहिँ बिदाई पाउँछौँ, 12 दिन बिरामी बिदा पाउँछौँ, त्यसपछि 52 दिन पर्व बिदा पाउँछौँ, त्यसपछि आएर चाहिँ अनि 12 सिक ऊ पाउँछौँ। र फेरि त्यहाँ एउटा भएको स्टडीमा यहाँ स्टडी गर्ने साथीहरू पनि आउनुभएको छ सायद, त्यो स्टडी गर्ने यहाँ साथीहरू हुनुहुन्छ। र अनि पछि चाहिँ के त भन्दाखेरि त्यो एउटा हेल्थ पोस्ट इन्चार्जले एनजिओको प्रोग्राम, जिल्लामा मिटिङ, त्यो गाउँमा हुने विभिन्न थरीको मिटिङमा एटेन्ड गर्दाखेरि एक सय चाहिँ मतलब कति भन्दाखेरि 270 दिन चाहिँ ऊ चाहिँ त्यो हेल्थ पोस्टभन्दा बाहिर हुने रहेछ। जम्मा 95 दिन चाहिँ खासै सर्भिस दिने दिन भएको रहेछ। भनेको अर्थ there something wrong in our system.
त्यो मैले हेल्थ वर्करलाई ब्लेम गर्ला, त्यो बाहेक उसलाई इन्सेन्टिभ नै छैन। त्यहाँ जाँदाखेरि त्यहाँ गएर अर्को प्रोग्राममा गयो भने साथीभाइ भेट हुँदैन, त्यो इन्भाइरोमेन्ट एउटा टिपिकल हामीले चाहिँ अरू त्यो एउटा जिल्ला मात्रै नभएर अनि एभरेजमा हेर्ने हो भने नि जम्मा 161 दिन मात्रै चाहिँ अहिले के त भन्दाखेरि चाहिँ काम गर्ने चाहिँ दिन चाहिँ मतलब चाहिँ देखिन्छ तपाईँको चाहिँ सबै कुरो छुट्याउँदाखेरि। भनेपछि यी कुराहरूलाई कसरी एड्रेस गर्ने अहिले हाम्रो च्यालेन्जको कुराहरू चाहिँ आएको छ। त्यस कारण चाहिँ अब यसमा किन यी च्यालेन्जहरू भन्दा तपाईँ हामीले यो गभर्मेन्ट चाहिँ फ्रिक्वेन्ट चेन्ज गर्ने, लङ टर्म यी कुराहरूले गर्दा मान्छेलाई रिस्क र लिन नसक्ने अवस्था रहेकोले गर्दा यसमा चाहिँ हाम्रो चाहिँ ठुलो चाहिँ मतलब छ। अब यसको सोल्युसन के हुनसक्छ त अब थाहा छैन, किन भन्दा it's very complex issue होइन, एकजनाले मात्रै यो सल्भ गर्न सकिँदैन। र अहिले चाहिँ के त भन्दाखेरि क्रिटिकल थिङ्किङ, गुड प्लानिङको आवश्यक छ। र के त भन्दाखेरि लोकल इभिडेन्स, हामीलाई international evidence is important, but we need a local evidence. Local evidence एकदमै क्रुसियल छ। त्यस कारण चाहिँ त्यो research for the sake of research नभएर research to fit for the policy हुनुपर्छ। त्यस कारण चाहिँ यी कुराहरूलाई कसरी एड्रेस गर्ने। र अर्को कुरो नेपालले अहिले मैले भने हाम्रो चाहिँ पर क्यापिटल इन्कम र अन्य कुरोले गर्दा हामी एक्सपेन्सिभ हेल्थ सर्भिस एफोर्ड गर्न सक्दैनौँ र हामीलाई चाहिँ कसरी मतलब चाहिँ लेस एक्सपेन्सिभ सर्भिस बनाएर बढी जनतालाई सर्भिस दिनुपर्ने भन्ने कुरो चाहिँ हुनुपर्छ। र हेल्थ भन्ने कुरो हाम्रो कन्स्टिट्युसनले पनि उ गरेको एउटा चाहिँ फन्डामेन्टल राइट हो। त्यस कारण चाहिँ त्यो स्टेटको कन्ट्रोलमा हुनुपर्छ भन्ने हाम्रो टोलीले अथवा हामीले काम गर्ने टोलीले विश्वास गर्छौँ। त्यस कारण चाहिँ इन समरीमा म के भन्न चाहन्छु त भन्दाखेरि अब कम्युनिटी बेस्ड हेल्थ प्रमोसन अहिले भन्यो, यो चाहिँ इफेक्टिभ इन्टरभेन्सन हामीले पायौँ। हामीले यहाँ एउटा तपाईँहरूले कम्युनिटी बेस्ड हेल्थ प्रमोटर राख्नुपर्छ भनेर एडभोकेसी गर्न खोजेको होइन, हामीले यसले कसरी काम गर्दो रहेछ भनेर ट्रायल गरेका थियौँ। ट्रायलमा चाहिँ त्यो सक्सेस हो। एउटा ट्रायल मात्र इफेक्टिभ हुँदैन, अरू जिल्ला लेभलको ठुलो स्तरको यो ट्रायल गर्न जरुरी छ। अनि दोस्रो कुरो चाहिँ के त भन्दाखेरि त्यसले चाहिँ दुईवटा काम गर्यो, एउटा सर्भिस युटिलाइजेसनमा हेल्प गर्यो, अर्को चाहिँ के त भन्दाखेरि वुमेन्सको हेल्थ अथवा चाहिँ जनरल हेल्थ इम्प्रुभमेन्टमा हेल्प गर्यो। र अर्को इन्ट्रेस्टिङ कुरो के त भन्दाखेरि नेपालमा हेल्थ प्रमोसनमा गुड हामीले चाहिँ अहिले जेनले भन्नुभएको थियो 2005मा कुरा गर्दा हेल्थ प्रमोसनको कुरो पोलिसीमा 1991को पोलिसीमा एउटा वर्ड थियो, लिमिटेड थियो। अहिले त्रिभुवन युनिभर्सिटीले हेल्थ प्रमोसनमा मास्टर्स कोर्स चलाएको छ, पोखरा युनिभर्सिटीले हेल्थ प्रमोसनमा मास्टर्स कोर्स चलाएको छ, किर्तिपुर चाहिँ एमएडमा हेल्थ प्रमोसनमा पढाइ हुन्छ भनेपछि it's good. Kathmandu अहिले मैले अघि हामी काठमाडौँको चाहिँ हेल्थ सेक्टर हेर्ने चिफ हाम्रो चाहिँ उसको चिफ अफ भेट भएको थियो, उहाँले भन्नुभएको थियो काठमाडौँमा 10वटा हेल्थ प्रमोसन सेन्टर खुलेको छ अहिले भर्खरै भनेर त we are moving there. किनभने हेल्थ प्रमोसनलाई एउटा नेसनल एजेन्डाको रूपमा यो 10 वर्षको बिचमा मैले आफूले हेल्थ प्रमोसनमा काम गर्दाखेरि एउटा एज ए नेसनल एजेन्डा रूपमा भएको पाएँ, which is very good. र अब के मलाई अर्को चाहिँ के लाग्छ भनेदेखि हामीसँग चाहिँ हेल्थको एउटा चाहिँ फन्डामेन्टल रिस्ट्रक्चर हुनु जरुरी छ र यो अहिले हामीलाई राम्रो अपर्च्युनिटी पनि हो। हाम्रो policy to some extent in summarize गर्दा it's good, but इम्प्लिमेन्टेसनमा we need to work very hard. Again, thank you, and then if you need a more information, our contact details are there. So thank you very much.